राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन मगाउने आदेश दिएको यतिका दिनसम्म पनि किन हुँदैन त फैसला? यसको पूरा जानकारी। रवि लामिछाने बारे उच्च अदालतबाट यस्तो आयो आदेश। धरोटी बदरको मागसहित दायर गरेको रविको निवेदनमा कैफियत प्रतिवेदन मगाउन उच्च अदालतको आदेश। मध्यपहाडी लोकमार्गमा माओवादी अभियान जेठ 2 गतेदेखि कार्यतालिका तय। दाउन्ने सडक खण्डमा धमाधम कलभट निर्माण हुँदै युवा संघ अध्यक्षमाथि आक्रमण, दोषीलाई कारबाहीको माग। हुलाके सडकले सुगम बन्यो नैनापुर। चेक बाउन्समा नयाँ कानुनी प्रावधान, अब प्रहरी मार्फत मात्र मुद्दा चल्ने। जस्टिस समिट 2025 सम्पन्न। जातीय विभेद अन्त्यका लागि प्रभावकारी कानुन निर्माण। संसदले जति कानुन बनाउनु पर्ने हो त्यति बनाउन सकिरहेको छैन सांसद महर्जन। समाजवादी महिला संघको राष्ट्रिय महाधिवेशन आज। हुलाकी सडकले नैनपुरको जीवन सहज बनाएको जिकिर। अवसरवादीहरूले आफू विरुद्ध भ्रम छर्ने काम गरेका छन्, प्रचण्डको आरोप। संघीयतालाई बलियो बनाउन तिनै तहका सरकार आत्मनिर्भर बन्नुपर्छ महर्जन। माओवादी पार्टी र मूल नेतृत्व विरुद्ध अनेक खाले भ्रम छर्ने षड्यन्त्र भएका छन्, प्रचण्डको जिकिर। माओवादी पार्टी मूल नेतृत्व विरुद्ध अनेक खाले भ्रम छर्ने षड्यन्त्र भएका छन् पुष्पकमल दाहाल प्रचण्ड। मोटरसाइकल चोरेर भाग्दा टिप्परसँग ठोकिएर दुर्घटना। महानगरले पूर्व राजालाई काटेको जरिमानाको रकम विदेशमा संकलन। बाजुरामा विस्फोटक पदार्थ पड्किँदा एक महिलाको मृत्यु। निर्माण गर्दा गर्दै भत्कियो तामाकोशी नदीमाथिको पुल। आन्दोलनको क्रममा भएको शिक्षण सिकाइ क्षतिलाई विदामा आपूरण गर्ने महासंघको तयारी। गुडिरहेको बस रातिमा भयो एकदमसित आगलागी। विस्फोटक पदार्थ पड्किँदा एक महिलाको बाजुरामा मृत्यु। पाकिस्तानबाट गोलाबारी भइरहेको छ, एक अधिकारी मारिए, जम्मू कश्मीरका मुख्यमन्त्रीको जिकिर। म्याग्दीको प्रभु चेलामा ध्यानका लागि पूर्वाधार निर्माण। यस वर्षको सगरमाथा आरोहण सुरु। 421 जना चुचुरोमा पुग्ने प्रतीक्षामा। आणविक हतियार सम्बन्धी निर्णय लिन पाकिस्तानी प्रधानमन्त्रीले बोलाए बैठक। पाकिस्तानी प्रधानमन्त्रीले बोलाए एनसीए बैठक, जससँग छ आणविक हतियार सम्बन्धीको अधिकार। पाकिस्तानको अपरेसन बनियन भारतीय सैन्य अड्डा र S-400 प्रणाली ध्वस्त पारेको जिकिर। पाकिस्तानको गोलाबारीमा जम्मू कश्मीरमा उच्च अधिकारी मारिएको भारतको दावी। मध्य पहाडी लोकमार्गमा माओवादीको अभियान जेठ 2 गतेदेखि कार्यतालिका भयो तय। के भन्छन् त प्रचण्ड? राजन राज र मेलिनाको स्वर रहेको गीत खोली तिरैमा सार्वजनिक। भारतीय सेनाले भन्यो पाकिस्तानले मिसाइल आक्रमण गर्यो, स्पष्ट उक्साहट हो। 6 महिनापछि घर फर्किए टिङ्करवासी। विश्व एसिया छनौटमा नेपालको पहिलो जित। र नेताहरूलाई देवत्वकरण नगर्न प्रचण्डको आग्रह। थोरै जग्गामा धेरै तरकारी उत्पादन गर्ने पिपली डाँडाको मुस्कान यस्तो। बहराइनद्वारा 5 ओभरमा नेपाललाई 42 रनको मात्रै लक्ष्य। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको निवेदनमाथि बिहिबारको लागि तोकिएको सुनवाई स्थगित किन भएको हो त, यसको जानकारी अहिलेसम्म आउन सकेको छैन। जिल्ला अदालत काठमाडौँले गरेको आदेश बदरको मागसहित लामिछाने र जोशीले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। जिल्लाले लामिछानेलाई 60 लाख रुपियाँ र जोशीलाई 50 लाख रुपियाँ धरोटीमा छान्न आदेश गरेकोमा उक्त आदेश बदरको मागसहित उच्चमा निवेदन परेको थियो। सरकारको तर्फबाट रवि लामिछाने, सुनिता नेवा, कमला लामा, छविलाल जोशी समेत रहेको गरी 5 जना विरुद्ध थुनामा राख्नुपर्ने मागसहितको निवेदन परेको थियो। आज न्यायाधीशहरू डालकुमार खड्का र टीकाराम आचार्यको इजलासमा तीनवटै निवेदनमाथि पेशी तोकिएकोमा लामिछानेको निवेदनमा उनको कानुन व्यवसायीको तर्फबाट र अन्य दुई पेशी लगाउने कारण स्थगित भएको जनाइएको छ।
नेकपा माओवादी केन्द्रले मध्यपहाडी लोकमार्ग पुष्पलाल मार्ग केन्द्रित जनतासँग माओवादी जागरण अभियान जेठ 2 गतेदेखि सञ्चालन गर्ने भएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले अभियान बैतडीबाट सुरु गर्ने र जेठ महिनाभित्र सम्पन्न गर्ने तय भएको जानकारी दिनुभएको छ। लोकमार्गमा परेको प्रत्येक प्रदेशमा एक एकवटा जनसभा लक्ष्य गर्ने लक्ष्य राखिएको भन्दै उनले प्रत्येक जिल्लाहरूमा एक एक अन्तर्संवाद वा त्यस्तै प्रकृतिका अन्य कुनै कार्यक्रम आयोजना गर्ने पनि बताएका छन्। उक्त लोकमार्गमा पर्ने जिल्लाहरूमा आयोजना भइसकेको र निकटतम भविष्यमा आयोजना हुने जनसभालाई यही अभियान अन्तर्गत कार्यक्रमको रूपमा समावेश गर्ने उनको भनाइरहेको छ। माओवादीले मातहतका कमिटिलाई पठाएको एक सर्कुलर अनुसार जेठ 2 गते बैतडीको पाटनमा अभियानको उद्घाटन हुनेछ। सोही दिन डोटीको दिपायल कार्यक्रम हुनेछ। जे भने जेठ 3 गते आछामको मंगलसेनमा जनसंवाद र जेठ 4 गते दैलेखको सरङ्कुवामा जनसंवाद हुने बताइएको छ। यस्तै जेठ 5 गते जाजरकोटको खलङ्गामा जनसंवाद तथा जेठ 6 गते पश्चिम रुकुमको चौरजहारीमा जनसभा र मुसिकोटमा जनसंवाद हुनेछ। त्यसैगरी जेठ 7 गते पूर्व रुकुमको रुकुमकोटमा र जेठ 8 गते बागलुङमा जनसभा हुने, जेठ 9 गते पर्वतको कुसुममा जनसंवाद र जेठ 10 गते कास्की पोखरामा जनसभा हुने। बाँकी जिल्लाहरूको कार्यक्रम पछि तय गरिने माओवादीले जनाएको छ। अभियानको क्रममा पार्टी अध्यक्ष प्रचण्ड लगायत टोली हुनेछ भने प्रदेश र सम्बन्धित जिल्ला पार्टीको आवश्यक संयोजन गरेर जनतालाई जोड्ने कार्य गर्ने बताइएको छ। यसअघि माओवादीले हुलाकी राजमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान सञ्चालन गरेको थियो। उक्त अभियान सफलतापूर्वक रूपमा सम्पन्न भएको माओवादीले जिक्र गरेको छ। पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले राष्ट्रिय कमान्ड प्राधिकरण NCA को बैठक बोलाएका छन्। प्रधानमन्त्री शरीफले देशको राष्ट्रिय सुरक्षा र परमाणु हतियार प्रयोग सम्बन्धी निर्णय गर्न उच्च नागरिक सैन्य निकाय राष्ट्रिय कमान्ड अथोरिटी NCA को बैठक बोलाएको जलजिराले जनाएको छ। राष्ट्रिय कमान्ड प्राधिकरण पाकिस्तानको सर्वोच्च निकाय हो जसले देशको आणविक हतियारको उत्पादन, नियन्त्रण, सुरक्षा र प्रयोगमा निरीक्षण गर्दछ। भारतको अपरेसन सिन्दूरपछि भारत र पाकिस्तान बीच तनाव बढ्दै गएको छ। केही दिनदेखि दुवै देशले एकअर्कामाथि आक्रमण गरिरहेका छन्। पाकिस्तानले पनि अपरेसन बुन्याम उल मार्सुल भनेर सुरु गरेको छ। यसले भारतीय सैन्य अड्डाहरूमा लक्षित आक्रमण सुरु गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै पाकिस्तानबाट भएको गोलाबारीमा जम्मू कश्मीर प्रशासनको एक उच्च अधिकारीले मृत्यु भएको भारतले दावी गरेको छ। जम्मू कश्मीरमा मुख्यमन्त्री अमर अब्दुल्लाहले शनिबार सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिँदै अतिरिक्त जिल्ला विकास आयुक्त एसडीएनसन डिभिजन कमिसनर राजकुमार थापाको मृत्यु भएको बताएको छ। राजौरीबाट दुखद खबर आएको छ। उनले लेखेका छन्, हामीले जम्मू कश्मीर प्रशासन सेवाको एक समर्पित अधिकारी गुमाएका छौँ। हिजो मात्र उनी उपमुख्यमन्त्रीसँगै जिल्लामा थिए र मेरो अध्यक्षतामा सम्पन्न अनलाइन बैठकमा पनि सहभागी भएका थिए। मुख्यमन्त्री अब्दुल्लाहले अनुसार पाकिस्तानले राजौरी सहरमा लक्षित गरी गरेको गोलाबारीमा थापाको घर निशानामा परेको थियो। सोही आक्रमणमा थापाको मृत्यु भएको छ। गोलाबारीबाट अन्य क्षति भएको विवरण भने अहिलेसम्म सार्वजनिक भएको छैन। भारतीय सुरक्षा फौजले गोलाबारीको जवाब दिएको जानकारी आएको छ। भारत अपरेसन सिन्दूर सुरु गर्दै हवाई हमला गरेपछि पाकिस्तानले त्यसविरुद्ध बुयान उल मासुङ नामको जवाफी कारबाही सुरु गरेको जनाइएको छ। त्यस्तै भारतीय सेनाले पाकिस्तानले ड्रोन र अन्य सैन्य सामग्री प्रयोग गरी भारतको पश्चिमी सीमामा गरेको आक्रमण थप उस्काहट भएको बताएको छ। स्थानीय समयअनुसार शुक्रबार 11:30 बजे राति भारतको पन्जाब राज्यको अमृतसर सहरको खासा क्यान्टोनमेन्टमा धेरै ड्रोन उड्दै गरेको देखिएको सेनाले बताएको छ। हाम्रा हवाई रक्षा इकाइहरूले तत्कालै पाकिस्तानी ड्रोनलाई अवरोध गरी नष्ट गर्यो। सेनाले एक्समा पोस्ट गर्दै भनेको छ, पाकिस्तानले भारतको सार्वभौम सत्तामाथि उल्लङ्घन गर्ने र नागरिकमाथि जोखिम पार्ने यो प्रयास अस्वीकार्य छ। भारतले शत्रुको योजना विफल पार्नेछ, उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यथास्थिति भत्काउने र रूपान्तरण सहित समाजवादी क्रान्तिको बाटोतर्फ अगाडि बढ्ने बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा निर्मल लामा स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले फेरि कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातिर नै अगाडि लैजाने गरी अगाडि बढिरहेको बताएका छन्। चुनौतीको विरुद्ध लड्ने संकल्पसहित फेरि विचार, वर्ग, मुद्दा, समुदायमा केन्द्रित गरेर एकपटक यथास्थिति भत्काउने र रूपान्तरण सहित क्रान्तिलाई समाजवादी क्रान्तिमा लैजाने गतिका साथ काम गरिरहेको बताएका छन्। अध्यक्ष प्रचण्डले अहिले प्रतिक्रियावादी र अवसरवादी अझ बढी आफू विरुद्ध घेराबन्दी गर्ने भ्रम छर्ने काममा लागेको आरोप लगाउँदै उनले नेताहरूलाई देवत्वकरण गर्न नहुने पनि बताएका छन्। नेताहरूप्रति हामीले बुझ्दा देवत्वकरण गरेको बुझ्यौं भनेर गलत हुन्छ, त्यसको विकृति तरिकाले बुझ्यौं भने गलत झन हुन्छ। उनले प्रत्येक पार्टी र नेताहरूको सीमा हुन्छन्, कमजोरी पनि हुन्छन्। लेनिनले भने झैँ सीमा र कमजोरी नभएको मान्छे नहुने उनले बताए। अध्यक्ष प्रचण्डले समाजवादको बाटो तयार गर्न अविचलित भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य प्रेमबहादुर महर्जनले संघीयतालाई अझै बलियो बनाउन संघीय प्रदेश र स्थानीय गरी तिनै तहको सरकार आत्मनिर्भर बन्नुपर्नेमा जोड दिएका छन्। 2039 सालदेखि अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियुबाट राजनीतिक सुरु गरेका सांसद महर्जनले संघीयतालाई बलियो बनाउन संघीय प्रदेश र स्थानीय सरकारले आफ्नो क्षेत्र अधिकारभित्र पर्ने स्रोत साधनको पहिचान गरी आम्दानीको स्रोत बढाउनु पर्ने धारणा राखेका छन्। नेकपा एमाले बागमती प्रदेश कमिटिको उपसमिति समेत रहेको सांसद महर्जनले देशको युवा पलायन रोक्नका लागि देशको शिक्षा प्रणालीमा सुधार गर्दै रोजगारी सिर्जनाका बाटाहरू खोज्नुपर्ने विचार पनि व्यक्त गरेका छन्। 2046 सालको आन्दोलनमा अतुलनीय योगदान पुर्याएका सांसद महर्जनसँगको कुराकानीमा सम्पादित अंश संविधान उल्लेख धाराहरू पढ्दै गर्दा हामीले शक्ति पृथकीकरणको हिसाबले न्यायपालिका, व्यवस्थापिका, न्याय कार्यपालिका गर्नुपर्ने कामको कार्यान्वयनको पक्षमा यी तीनवटै निकाय जिम्मेवार छन्। कार्यपालिकाले गरेको निर्णयहरू व्यवस्थापिका भित्र छलफल हुन्छ, व्यवस्थापिकाले गरेका निर्णयहरू कार्यपालिकाले कार्यान्वयन गर्दै आएको छ। तर शक्ति पृथकीकरणको हिसाबले यी तीनवटा शक्तिको आफ्नै कार्यक्षेत्र भएका अलग अलग निकाय हुन्। कहिलेकाहीँ संविधानभित्र रहेर पनि संविधानभन्दा बाहिरका कुरा गर्ने राजनीतिक दलहरू पनि छन्। त्यो मिल्छ वा मिल्दैन, तर संसद र संसदको अधिकार भनेको कानुन निर्माण गर्ने र जनताका समसामयिक विषयमा संसद मार्फत सरकारको ध्यान आकर्षण गराउनु हो। तर संसद र सांसदले संविधानभन्दा बाहिर गएर कुनै काम गरेका छैनन्, उनले बताएका छन्। त्यस्तै सगरमाथामा बाक्लो हिउँ परेकाले डोरी टाङ्ने रोप फिक्सिङ गर्न गाह्रो भएको खुम्बु असफल क्षेत्रमा ठूला रक र काला पत्थरले भन्ज्याङ टाङ्न पनि कठिन भयो। रोप फिक्सिङ गर्ने दक्ष शेर्पा आरोहीलाई जनाउँदै गर्दै आधार शिविरबाट एक्सपिडिसन अगुवा लाक्पा शेर्माले भने एकटे एक्सपिडिसन कम्पनीबाट खटिएका 7 जना शेर्पा टोलीले शुक्रबार साँझ 5 बजे सगरमाथाको चुचुरोमा टोरी टाँगेर आरोहणको ढोका खोलेपछि यस वर्षको वसन्त ऋतुको सगरमाथा आरोहण सुरु भएको छ। सोही कम्पनीबाट खटिएका 5 जना शेर्पाले बिहिबार ल्यासे र त्यसपछि आम्दा दब्बर हिमालको चुचुरोमा डोरी टाँगेका थिए। सगरमाथाको चुचुरोसम्म बाटो बनेसँगै औपचारिक रूपमा आरोहण सुरु भएको पर्यटक विभागले जनाएको छ। विभागका अनुसार लीलाधर अवस्थीले भने सगरमाथाको चुचुरोमा डोरी टाँग्ने काम सम्पन्न भएको र यसै वर्ष सगरमाथा आरोहण औपचारिक रूपमा सुरु भएको छ र अन्य आरोही पनि मौसम अनुकूलता हेरेर शिखरतर्फ लाग्नेछन्। मौसम अनुकूल रहेकाले पहिला बिन्समा सर्वाधिक आरोहणको अनुमान गरिएको बताए। सगरमाथा आरोहणको आरोही सङ्घ महासचिव शिवबहादुर सापकोटाले सगरमाथा आरोहणको सम्पूर्ण तयारी भएको बताएका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यथास्थिति भत्काउने र रूपान्तरण सहित क्रान्तिलाई समाजवादी क्रान्तिमा लैजाने काममा अगाडि बढेको बताएका छन्। आज शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा निर्मल लामा स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। उनले फेरि कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातिर नै अगाडि लैजाने गरी आफूहरू अगाडि बढिरहेको उल्लेख गरेका छन्। चुनौतीको विरुद्ध लड्ने संकल्पसहित फेरि विचार मुद्दा वर्ग समुदायलाई केन्द्रित गरेर एकपटक यथास्थिति भत्काउने र रूपान्तरण सहित क्रान्तिलाई समाजवादी क्रान्तिमा लैजाने गतिका साथ काम गरिरहेको जिकिर गरे अध्यक्ष प्रचण्डले अहिले प्रतिक्रियावादी अवसरवादी अझ बढी आफूहरू विरुद्ध घेराबन्दी गर्ने भ्रमहरू छर्ने काममा लागेको आरोप लगाए। उनले नेताहरूलाई देवत्वकरण गर्न नहुने बताएका छन्। अध्यक्ष दाहालले समाजवादको बाटो तयार गर्न अविचलित भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उता पूर्व गभर्नर तथा वरिष्ठ अर्थशास्त्री डाक्टर चिरञ्जीवी नेपालले भारत र पाकिस्तानबीच बढ्दो तनावले नेपालका गम्भीर आर्थिक सङ्कट ल्याउने खतरा रहेको बताएका छन्। पूर्व सांसद मञ्चद्वारा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपाल भारतबीच अत्याधिक निर्भर रहेको बताउँदै यदि भारत पाकिस्तान बीचको द्वन्द्व लम्बियो भने यसको प्रत्यक्ष असर नेपाली अर्थतन्त्रमा पर्न सक्ने चेतावनी दिए। हामी परनिर्भर मात्र होइन, भारत निर्भर छौँ। त्यस्तो अवस्थामा छिमेकी राष्ट्रमा युद्ध भएमा त्यसको प्रभाव नेपालमा पर्ने निश्चित छ। उनले भने नेपाल भूकम्प र कोभिड महामारीपछि पुनर्स्थापनाको चरणमा रहेको अवस्थामा यस्तो सम्भावित सङ्कटले देशलाई पुनः धक्का दिने उनको उल्लेख रहेको छ। सरकारले नीति तथा कार्यक्रम र बजेट निर्माणको तयारी गरिरहेको सन्दर्भमा उनले आगामी चुनौतीलाई ध्यान राखी बजेट बनाउन सुझाव दिएका छन्। पूर्व गभर्नर नेपालले देशमा हालै 600 अर्ब रुपियाँ बैंकमा थुपरिएको भए तापनि सरकारले त्यो रकम प्रभावकारी रूपमा खर्च गर्न नसकेको भन्दै आलोचना गरेका छन्। सरकारी लगानी सही दिशामा निर्धारण गर्न सकेको छैन, विकासमा खर्च बढाउन जरुरी छ। उनले भने उद्योग क्षेत्रमा सरकारी लगानी न्यून रहेको उल्लेख गर्दै उनले आर्थिक मन्दीको स्थितिबाट निस्कन विशेष योजना ल्याउनु पर्नेमा जोड दिए। उनले रेमिट्यान्सलाई मात्र आधार मानेर ढुक्क हुन नमिल्ने उनले बताएका छन्। देशमा राजनीतिक स्थिति खराब, कर्जा र कमजोर लगानी प्रवृत्तिले हामीलाई थप सङ्कटमा पुर्याउने सम्भावना छ। सरकारले अब गम्भीर भएर रणनीति बनाउनु पर्छ। डाक्टर नेपालले सरकारले जनताको मन जित्न नसकेको नीति कार्यक्रममा कमजोरी रहेको र आर्थिक संरचनालाई दिगो बनाउनतर्फ ध्यान दिन आवश्यकता रहेको बताए। सरकारले आर्थिक सङ्कटको सम्भावित जोखिमलाई मध्यनजर गर्दै पूर्व तयारी थाल्नुपर्नेमा विशेष जोड दिएका छन्।